कहिले पनि हामी पहिले जन्मेको नेपाली, हामी जनता जन्मेको, पार्टी जन्मेको कुनै पनि होइन। यो मैले प्रतिबद्ध गराउन चाहन्छु। पार्टी जुनसुकै पार्टी होस् हामीलाई मतलब रहेन, जनता हाम्रो हो। यो बुझेर हामीले अहिलेसम्म जे जसरी गर्नुभएको छ राम्रो गर्दै जानुहोस्। तर ठाउँमा यहाँ कर्मचारीले हकारा हुनेवाला केही पनि छैन। हामीले कर्मचारीले यसो गरेको उसो गरेको भएर हामीले गर्ने केही पनि होइन। तर माथिबाट जुन ठाउँबाट छुट्टिएर आउँछ त्यो ठाउँमा चाहिँ एकदम निगरानी गरिदिएर उहाँमाथि हुनुभएको आदरणीय डिबी लामिछाने दाई हुनुहुन्छ भन्ने कुरा भर्खर बुझेको छु। स्पष्ट मलाई यो कुरा जानकारी पनि थाहा थिएन। त्यसो हुनाले गर्दा उहाँले जहाँ छ त्यहाँ चाहिँ छुट्टिने ठाउँमा चाहिँ यति यति हामी पीडित महिला दिदीबहिनीहरू सबैजना त्यही कारणले गर्दा नै विदेशमा गएर श्रीमानहरू बस्नु परेको अवस्था छ। अहिले सबैजना किन सदुपयोग पनि भएको छैन, ऋणको पनि कतिपयले कोही गरिरहनु भएको छ। तर त्यसको लागि चाहिँ सबै खारेज बिस्तारो हुँदै हुन्छ होला, तर पनि हामीलाई ब्याज कसरी दिने, साउ कसरी दिने, हामी कसरी लिने? यदि सहकारी अब वित्तीय संस्थाहरू त कुनै पनि खास दर्ता भएको छैन, तर दर्ता नहुँदाको अरू संस्थाहरू पनि दर्ता भएको संस्थामा पनि एउटा दर्ता भएको हाम्रो महिला समावेशन छ, त्यसमा हामी बसिरहेका छौँ। हाम्रो आदरणीय अङ्कलसँग कुराकानी पनि भयो, दुखित उहाँ पनि धेरै नै पीडित हुनुहुन्छ। त्यसमा हामीले राखेको थियो धनी पूजा राखेर हामीले निकाल्दै गर्दाखेरि 110को हर्जना पनि लिएको अवस्था छ। तर त्यो कुरामा हर्जना सहकारी त्यो दर्ता गरेको सहकारीले पनि कसरी लिनुपर्ने, हर्जना लिने हो कि नलिने हो भन्ने कुरा निगरानी गरियोस्। र यो कुराको आवाज यहाँ जहाँ बुलन्द आवाज उठाएको छ सबैजना जनताको पक्षमा उठेर मैले बोलिरहेको छु र मेरो पीडा जनताको पीडा हो, जनताको पीडा मेरो पीडा हो। यो प्रदेशसम्म पुगोस्। जुन ठाउँमा हामीले मिनाइ गर्नु परेको छ त्यो ठाउँमा दुःखदायी त बुझेर चाहिँ तपाईँहरू सबैजना मिलेर कहाँ जानुपर्ने हामीलाई पनि साथ सपोर्ट, हामी पनि एकदम फुल्ली सपोर्ट दिन्छौँ। यसका लागि चाहिँ एकदमै मिनाइ होस्, खारेज होस्, बिस्तारैसँगले होस्, लडाइँ होस्, झगडा होस् भन्न खोजेको होइन, राम्रो तरिकाले, एकदम राम्रो निर्मल तरिकाले होस्। सबैजनाको जनताको आशा र अपेक्षा यही छ, यही भन्न चाहन्छु। सबैजनालाई मैले यही आग्रह गर्न चाहेँ। हवस्, धन्यवाद, नमस्कार।